मानव सेवा आश्रम भरतपुरले सयौं अनाथ सडकमा आश्रयविहीन बनेका मनोरोगीहरूलाई पुनर्जीवन दिन सफल भएको छ। विभिन्न जिल्लाबाट बेवारिसी अवस्थामा रहेका मनोरोगीहरूलाई ल्याएर आश्रमले अभिभावकत्व प्रदान गरिरहेको छ। 5 वर्षमा यस्ता 1000 जनालाई सडकबाट उठाएर 300 भन्दा बढीलाई परिवारमा समेत पुनर्मिलन गराइसकेको मानव सेवा आश्रम चितवनमा पत्रकार सम्मेलन गरी आश्रमका अध्यक्ष रामजी अधिकारीले जानकारी दिनुभयो। पत्रकार सम्मेलनमा अहिलेसम्म गरेका गतिविधि र आएको सहयोगबारे सार्वजनिक गरिएको थियो। आश्रमको सहयोगले सडकमा मागेर समेत खान नसक्ने असहायहरूको मुहार चम्किलो बन्दै गएको देखिन्छ। विभिन्न कारणले सडकमा आइपुगेका यहाँका वृद्ध वृद्धाहरूको मनोरोग समेत निको हुँदै गएको छ। अध्यक्ष अधिकारीले स्नेह र मायाले नै उनीहरूमा परिवर्तन आइहाल्ने बताउनुभयो। त्यसपछि नियमित मनोपरामर्श, सरसफाई, औषधि उपचारले कतिपयको पुरानै जीवन फर्किएको छ। विगतमा निकै दुःख गरेर यो अवस्थामा आएको बताउनुहुन्छ अधिकारी।
हजुर, हामीले मानव सेवा आश्रम 2069 साल भाद्र 13 गते स्थापना गर्दा हामीसँग योजना भन्दा नि भावनाबाट सुरुवात गऱ्यौँ र हामीसँग केही पनि थिएन। दुईवटा फ्ल्याट भाडामा लिएर आश्रमको सेवा मकवानपुर हेटौँडामा सुरु गरेको हो। त्यतिखेर सेकेन्ड ह्यान्ड थाल, चम्चा, प्लेट, सिरक, डसनाहरू सङ्कलन गरेर आश्रम सुरुवात गऱ्यौँ। सुरुवातका दिनमा बोरा बोकेर मुठी मुठी सङ्कलन गर्नका लागि टोल टोलमा, चोक चोकमा जाने गर्थ्यौँ र आजको दिनसम्म आइपुग्दा पक्कै पनि मानवीय सेवाको कार्यमा अवसर भन्दा पनि चुनौतीहरू बढी भएको हामीले महसुस गरेका छौँ। धेरै मनोरोगी अशक्त आमा बुवाहरू हुनुहुन्छ, उहाँहरूको उपचार गर्न नै अत्यन्तै खर्चिलो छ, त्यो आफैमा एउटा चुनौतीको कुरा रह्यो। त्यसै गरी हामी अभियन्ता सेवक सेविकाहरू यो मानवीय सेवा कार्यमा उहाँहरूलाई प्रेरित गर्नु त्यो आफैमा एउटा चुनौतीको कुरा छ। सँगसँगै एउटा स्थानीय सरकारमा रहेका व्यक्तित्वहरूले जुन नजिकबाट अभिभावकत्व लिइदिनु पर्ने त्यो कुरा बुझाउन पनि नसक्नु हाम्रो कमजोरी होला र उहाँहरूले पनि त्यो कुरा नबुझिदिनु त्यो आफैमा एउटा चुनौतीको कुरा रहेको छ सेवा कार्यमा। र विशेष हामी चितवन जिल्ला र सिङ्गो नेपाललाई नै सहयोगापेक्षी सडक मानवमुक्त देश बनाउने एउटा अभियानमा जुटिराखेको छौँ। हामी लगभग अहिले 100 जना समर्पित अभियन्ताहरू मकवानपुर हेटौँडासहित चितवनसहित अहिले 8वटा जिल्लामा सेवामा खटिएका छौँ र नेपाललाई नै सडक मानवमुक्त जिल्ला बनाउने अभियानमा जुटिराखेका छौँ।
दशकौंदेखि घरैमा दाम्लोले बाँधिएर बस्न बाध्य मनोरोगीदेखि सडकमै बलात्कारपछि सडकमै आश्रय लिने गर्भवतीसम्मलाई उद्धार गरिएको छ। उनीहरूलाई ल्याएर परिवारले नपाएको माया आश्रमले दिने गरेको अधिकारीले बताउनुभयो। सानी बालिका खुसी र बालक सम्भव यसैका उदाहरण हुन्। शब्दमा बयान गर्नै नसकिने गरी सडकमा भेटिन्छन्। समाजसेवी प्रेमप्रभा अधिकारीले भन्नुभयो, चितवनमा अहिले 58 जना यस्ता असहायहरू छन्, जसमा 4 बालबालिका छन्। मानसिक स्थिति ठिक नभएकाले केही आमाहरूलाई आफ्नो बच्चा भन्ने ज्ञान समेत छैन। आश्रम चितवनकी अभियन्ता निता केसीले भन्नुभयो, सडकमै हुँदा बलात्कृत भएर गर्भवती अवस्थामा उद्धार गरी आश्रममा ल्याएर जन्मिएका बालबालिका अहिले हर्लक्क बढ्दै गएका छन्। अशक्त, अपाङ्ग र मनोरोगीको स्याहार सुसार गर्नु यहाँका अभियन्ताको मुख्य काम हो।
विशेष गरी मानव सेवा आश्रममा चाहिँ जो सडकका पेटीमा रहन बाध्य हुनुभएका छन्, जसको कोही पनि छैनन्, जो अनाथ, अपाङ्ग, असहाय, अशक्त अनि मानसिक सन्तुलन बिग्रिनु भएको छ, यस्ता बुवा आमाहरू चाहिँ सडकपेटीमा देख्छौँ र यस्ता बुवा आमाहरूलाई चाहिँ हामीले मानव सेवा आश्रममा लिएर आएर सेवा गरिराखेका छौँ। अहिले हामीसँग 58 जना बुवा आमाहरू, बाबु नानीहरू, दाइ दिदीहरू गरेर अहिले 58 जनाले चाहिँ आश्रमको गरिमा बढाइराख्नु भएको छ। र विशेष गरी अब उहाँहरूलाई चाहिँ हामीले औषधि उपचार, पारिवारिक पुनर्मिलनहरू सबै हामी गराउँछौँ र अहिलेसम्मको ठाउँमा आइपुग्दाखेरि हामीले 2072 सालदेखिबाट यो सेवा हामीले चितवन जिल्लामा सुरुवात गऱ्यौँ र अहिलेसम्मको अवधिसम्म आइपुग्दाखेरि चाहिँ हामीले 104 जनालाई चाहिँ परिवारमा पारिवारिक पुनर्मिलन गरिसकेका छौँ भने अहिले 38 जनालाई चाहिँ आश्रममा नै शरीर छुट्नु भइसकेको छ। र अहिले यो 2-3 वर्षको उसमा समयमा आउँदाखेरि चाहिँ हामीले अहिलेसम्मको उसमा हेर्दाखेरि चाहिँ हामीले 306 जनालाई चाहिँ सडकबाट उद्धार गरिसकेको अवस्था छ र अहिले धेरैजना बुवा आमाहरूमा क्रमिक रूपमा औषधि उपचारहरू हुँदैछ र उहाँहरूमा चाहिँ पहिलाको हेरिकन अहिले धेरै राम्रो अवस्थामा आइपुग्नु भइसकेको छ।
शरीरमा घाउ भएर किरा परेको कुहिएको अवस्थामा पनि धेरैको उद्धार भएको छ। सडक सेवा मार्फत राति सडकमा यस्ता व्यक्तिहरू कहाँ कहाँ छन् भनेर खोजी गरी उद्धार गर्ने गरिएको सो अवसरमा बताइएको थियो।